आदरणीय दर्शकवृन्द नमस्कार। स्टार टाइम्समा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्दछु। म दीपक पाण्डे। दर्शकवृन्द, मुलुक बर्बाद मात्रै भएको भाष्य खडा गरिएपछि जेनजी आन्दोलन हुन पुगेको घटनाले मुलुक अब कसरी अगाडि बढ्ला भन्ने आम चासो र चिन्ता बढिरहेको छ। जननिर्वाचित संसद हठात विघटन गरी आगामी फागुन 21 गते निर्वाचन गरिने सतै घोषणा त गरिएको छ। यही संसदलाई उपयोग गरी पुरा गर्न सकिने जेनजीले उठाएका मागहरू किन किस्ताबन्दीमा त्यो पनि उधारो पुरा गर्ने बाटोमा मुलुकलाई लगियो भन्ने प्रश्नको जवाफ अहिलेसम्म कसैले दिन सकिरहेका छैनन्। आज मैले मुलुकको यो दुर्दान्त अवस्थालाई सृजनात्मक ढङ्गले चाहिँ कसरी सम्बोधन गर्न सकिन्छ भनेर बहस गर्न खोजेको छु र मसँग साथमा हुनुहुन्छ लेखक पत्रकार रोहित भण्डारी। स्वागत छ यहाँलाई।
धेरै धन्यवाद छ हजुरलाई।
तपाईँ अलि सृजनात्मक ढङ्गले कलम चलाउने मान्छे, तपाईँको यो सम्भव छ भन्ने एउटा पुस्तक प्रकाशित छ, नेपालमै गर्न सकिन्छ भन्ने अर्को पुस्तक दोस्रो छ, र अर्को छ अझ दान दिए दिए पुग्छ भन्ने।
हजुर, दिए पुग्छ।
यो सृजनात्मक भाष्य चाहिँ तपाईँलाई कसरी आत्मबोध भयो? त्यो देशमा केही गर्न सकिन्छ?
यो चाहिँ म एकजना पत्रकार पनि, पत्रकारिताकै सिलसिलामा मलाई यो 69-70तिर एक प्रकारको आत्मबोध भयो कि यो देश बिग्रियो, यो देश भत्कियो, यो देशमा केही हुँदैन, सम्भव छैन जस्ता जो कुराहरू चाहिँ त्यो भाष्य चाहिँ यसरी स्थापित स्थापित हुँदै गइरहेको अनुभूति भयो कि साँच्चै यो देश बिग्रिएको हो भने कसका कारणले बिग्रियो होला भनेर मैले यसो सोचेँ र मलाई लाग्यो कि यो देश नेताका कारणले बिग्रियो या व्यापारीका कारणले बिग्रियो या अर्को फलानुको कारण या कसका कारणले बिग्रियो भनेर सोच्दै गर्दा कसका त्यो कसका कारणले हो बिग्रियो भनेर त्यो यसो सोच्दै गर्दा अरू कसका कारणले त्यो थाहा छैन, मेरा कारणले यो देश बिग्रिएको हो, म पत्रकारका कारणले भन्न लाग्यो।
प्रशासकका कारणले, पत्रकारका कारणले, डाक्टरका कारणले, इन्जिनियर, प्राध्यापक, बुद्धिजीवी, किसान, म।
किनकि म पत्रकार जसले कहिले पनि सकारात्मक समाचार र विचारलाई प्राथमिकतामा राख्न सकिनँ भन्न लाग्यो, हैन? जहिले पनि यो भएन, त्यो भएन, यो बिग्रियो, त्यो बिग्रियो, यस्तो उस्तो, जहिले पनि हामी प्राय नकारात्मक कुराहरूमा चाहिँ नकारात्मक समाचार र विचारहरूलाई चाहिँ हामीले प्राथमिकतामा राख्यौँ भन्न लाग्यो। र मैले यसो सोचेँ कि यो केही त भइरहेछ नि, केही त गर्न सकिन्छ नि, केही त हुन्छ नि, हैन? एकदमै कमजोर आर्थिक पृष्ठभूमिबाट माथि पुगेको जसले आफ्नो मेहनत, परिश्रम, सङ्घर्षले केही गरेको छ उसका विषयमा लेखिदियो भने, बोलिदियो भने ए त्यसले त गर्न सकेछ भने म चाहिँ किन सक्दिनँ भन्ने लाग्न सक्छ भन्न लागेर मैले यो जो लेखनीको यात्रा यो 70बाट मैले आरम्भ गरेँ 2070मा। र सँगसँगै मलाई अर्को, म कुनै एउटा टेलिभिजनमा काम गर्थेँ, हो म कुनै टेलिभिजनमा काम गर्थेँ र त्यो टेलिभिजनमा काम गर्दै गर्दा म वैदेशिक रोजगार विभागमा एउटा रिपोर्टिङका लागि पुगेँ।
तपाईँ टेलिभिजनको उम्दा पत्रकार हुनुहुन्थ्यो।
त्यो चाहिँ 70तिर हुनुपर्छ, ठ्याक्कै डेट चाहिँ मैले बिर्सेँ। त्यहाँ मैले एउटा तथ्याङ्क पाएँ कि जुन 70 हाराहारीतिर त्योभन्दा 8-10 वर्ष अगाडि औपचारिक माध्यमबाट वैदेशिक रोजगारीमा पुगेकाहरूको तथ्याङ्क जति थियो त्यो 70मा आइपुग्दाखेरि 69-70मा आइपुग्दा त्यो बढेर निकै माथि पुगिसकेको थियो कि लगभग 22-23 लाख नेपाली युवाहरू 7-8 वर्षको त्यो पिरियडमा वैदेशिक रोजगारीका लागि औपचारिक माध्यमबाट गइसकेका रहेछन्। त्यो देखिसकेपछि अझ मलाई लाग्यो कि यसो हुनुमा अरू कसको दोष छ त्यो एउटा पाटो रह्यो, तर हामी पत्रकारको पनि दोष छ भन्न लागेर मैले अब सकारात्मक समाचार र विचारलाई प्राथमिकतामा राख्नुपर्छ। मैले जुन टेलिभिजनमा काम गर्छु या जुन मिडियाहरूमा मैले काम गर्छु त्यहाँ हो यसको अर्थ सकारात्मक मात्रै भन्ने होइन, त्यहाँ जे छ तिर त्यस्ता कुराहरूलाई प्राथमिकतामा राख्नुपर्छ, होइन छैन होइन के गर्न सकिन्छ भनेर।
रामराज्य मात्रै कायम छ होइन, रामराज्य बनाउन चाहिँ के गर्न सकिन्छ?
अनि मैले के गर्न सक्छु भनेर यसो सोच्दा मैले लेखनको माध्यमबाट, पुस्तक लेखनका माध्यमबाट थोरै भए पनि मैले केही गर्न सकेँ भनेदेखि कोही प्रेरित हुनुभयो भनेदेखि राम्रै भयो भने त्यो अपराध त होइन नि भन्न लाग्यो र म त्यो लेखनीतिर लागेँ।
तपाईँलाई एउटा कुरा चाहिँ म जोड्छु, तपाईँ पहिला टेलिभिजनमा हुनुहुन्थ्यो, अहिले आजको प्रेस भन्ने आफै एउटा अनलाइन पोर्टल पनि चलाउनुहुन्छ होइन, किताब लेखिरहनुहुन्छ।
हजुर, हो हो, हजुर।
तपाईँको अरू पेसा व्यवसाय पनि छ?
त्यसपछि म तपाईँलाई अन्त लानु।
मेरो अरू पेसा व्यवसाय पनि छ। म विशेष गरी यो पूजा सामग्रीको पसलहरू छन् हाम्रा। यो त्योभन्दा अगाडि यो सेकेन्ड ह्यान्ड फर्निचरको व्यवसाय थियो।
तपाईँले सेकेन्ड ह्यान्ड फर्निचरको व्यवसाय गर्नुभयो।
हजुर, सेकेन्ड ह्यान्ड फर्निचर। म जति बेला यहाँलाई म अलिकति जोडिहालेँ, यो म नेपाल टेलिभिजनमा एउटा रियालिटी सोको होस्ट थिएँ होइन। त्यति बेला रियालिटी सो मैले नाम नै लिएँ, छमछमी नेपाल टेलिभिजनबाट आउँथ्यो, त्यो छमछमीको म होस्ट थिएँ। र मेरो काम भनेको सँगै अर्को के थियो भन्नु होला भने सेकेन्ड ह्यान्ड फर्निचर भर्खर भर्खर मैले सुरुवात गरेको थिएँ। म जो सेकेन्ड ह्यान्ड फर्निचर सुरुवात थियो, त्यो सेकेन्ड ह्यान्ड फर्निचर चाहिँ कस्तो भने कोही कसैले केही व्यापार व्यवसाय केही गर्न भनेर सुरु गर्नुहुन्छ, तर विविध कारणले गर्न सक्नुहुन्न। अब त्यो सामग्री भनौँ न, त्यो सेकेन्ड जो फर्निचरहरू त्यो कतै लगाएर फालौँ, कहाँ फालौँ होइन, कसैलाई दिउँ कसलाई दिउँ, अब त्यो असाध्यै यस्तो सङ्कट जस्तो मैले महसुस गरेँ कि यसो हेर्दै गर्दाखेरि। अनि त्यसपछि मान्छेले त्यत्तिकै कहीँ लगेर दिन पाए नि हुन्थ्यो। जस्तो कोही कसैले ए काठमाडौँकै कुरा गरौँ न, काठमाडौँमा यसो
बोकेर लाने कसै लगिदिए हुन्थ्यो भने।
लगिदिए हुन्थ्यो। जस्तो यसरी सोचौँ न, तपाईँ काठमाडौँमा बस्नु भएको छ, एउटा कोठा भाडामा लिएर बस्नु भएको थियो, विविध कारणले तपाईँ काठमाडौँमा बस्न सक्नु भएन, अब यहाँबाट जानु पर्यो, अब त्यो के गर्ने, यहाँदेखि तपाईँले गाउँसम्म त्यो फर्निचर खाट या किचन ऱ्याक या तिर त्यस्ताहरू लिएर जाउँ भने पनि भएन होइन, त्यो के गर्ने त? अनि उहाँहरूले चाहिँ त्यो एकदमै भनौँ न शब्दलाई अन्यथा नलियोस्, कबाडी मूल्यमा जसरी उहाँहरूले दिनुहुँदो रहेछ कि। अनि मैले यसो सोचेँ यो पनि त एउटा व्यवसाय हुनसक्छ नि। मोटामोटी 10-15 हजार मैले ठ्याक्कै अमाउन्ट बिर्सेँ, त्यतिमा त्यो एउटा व्यवसायको आरम्भ गरेँ मैले। त्यो छमछमीसँग म जोड्दैछु। फेरि यो मिडिया सेक्टरमा मेरो असाध्यै रुचि पनि थियो, तर जुन त्यो व्यवसाय मैले आरम्भ गरेँ, व्यवसाय आरम्भ गरिसकेपछि चाहिँ मलाई कस्तो भयो भन्नु होला नि, म टेलिभिजनमा एउटा रियालिटी सोको होस्ट होइन, टेलिभिजनमा देखिने।
आउँछ काँचको पर्दामा झलल्ल अनुहार आउँछ रोहित भण्डारीको।
अब त्यति बेला अझ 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 मेरो सम्झनामा भएअनुसार त्यो पहिलो दोस्रो नै रियालिटी सो हुनुपर्छ नेपालको। म त्यति मलाई त्यो जानकारी चाहिँ भएन, तर त्यो सुरुवाती रियालिटी सो नै हो। अनि त्यसको आफ्नै खालको क्रेज थियो कि यसो मान्छेले हेरिरहेछन् टेलिभिजनको अनुहार। अनि म त्यो फर्निचर पसलमा यहीँ भीमसेन खोला, काठमाडौँको भीमसेन खोलामा थियो, त्यहाँ केही फर्निचरमा भनौँ न, त्यो बिग्रेका टुटेका यसो ठाकठाक ठुकठुक गर्ने, यसो रङ लगाउने, त्यसलाई अलिकति आफूले गर्थेँ, अनि नयाँ रूप दिने।
त्यो आफू पनि आफै गर्नुहुन्थ्यो त्यो।
अनि कोही आउनुहुन्थ्यो कि ग्राहक, तपाईँ रोहित भण्डारी होइन, तपाईँ त नेपाल टेलिभिजनमा तपाईँ छमछमी चलाउने होइन भनेर भन्नुहुन्थ्यो। अनि कतिपय सन्दर्भमा म अब त्यो फर्निचरको सामान लिन त हुन्छ नि, त्यो सेकेन्ड ह्यान्डमा कहाँ कहाँ जानु पर्थ्यो होइन, कहाँ कहाँ जानु पर्थ्यो, कहाँ कहाँ जानु पर्थ्यो होइन।
टाइसिटवाला गाडी चढेर हिँड्ने रोहित भण्डारी मान्छेहरूले चाहिँ इमेजिन गरिरहेछ नि त होइन।
कसैको घरमा गयो 3 तला 4 तला माथि, अनि त्यो सामान तल माथिदेखि तलसम्म बोकेर झार्नुपर्ने कि।
आफै बोकेर जानु।
अनि कतिले सोध्नुहुन्थ्यो तपाईँ रोहित भण्डारी होइन भनेर। अनि म अहिले जस्तो भए त म हो भनेर भन्थेँ होला, तर त्यति बेलाको त्यो उमेर पनि होला या के होला, मैले ढाँट्थेँ कि, मैले थोरै हुन्थ्यो।
थोरै हीनता बोध हुन्छ तपाईँलाई त्यसमा।
अनि मैले भन्थेँ कि होइन, मेरो जस्तै कोही कसैसँग अनुहार मिल्यो होला भनेर भन्थेँ।
अनुहार मिल्ने कति हुन्छ नि।
अनि त्यसरी मैले यो जो व्यवसायको यहाँले जो कुरा गर्नुभयो त्यो व्यवसाय त्यसरी पनि केही समय सञ्चालन गरियो।
त्यसपछि तपाईँ अहिले पूजा सामग्रीमा जानुभयो
त्यसपछि त्यो सँगसँगै हामीले पूजा सामग्रीको व्यवसाय पनि गऱ्यौँ। र अहिले चाहिँ हाम्रो सर्कलमा जो आफन्त इष्टमित्र यताउतामा त्यस पछाडि धेरैले सुरु गर्नुभएको छ होइन।
भने तपाईँ मार्गदर्शक बन्नुभयो
म नै त नभनौँ, जो सुरुवात हामीले गरियो होइन, त्यसको क्रेडिट नै लिन त मैले चाहिनँ, तर जो सुरुवाती दिनहरूको मैले कुरा गरेँ होइन।
होइन, कोही न कोही एउटा चाहिन्छ नि त, अगुवा भन्छ क्या होइन। पूजा सामग्री पसल त बिहानै खोल्नुपर्छ, अहिले तपाईँ पसल
अहिले आज तपाईँको यो स्टुडियोमा आउँदै गर्दाखेरि बिहानै मैले पसल खोलेँ, बढार गुणार गरेँ, सामान मिलाएँ होइन। अनि हाम्रोमा पूजा सामग्री भनिसकेपछि त्यहाँ पात, टपरी, बोता, दुना अनि फुल लगायतको हुन्छ नि, जो विभिन्न धार्मिक कार्यका लागि चाहिने जो समिता, जो दाउरा भनौँ होइन, माटो, यी यस्तै कुराहरू हो कि हामीले बेच्ने।
रङहरू
अनि त्यसका लागि चाहिँ अब मेरो दैनिकीको कुरा गर्नुहुन्छ भने बिहान उठ्छु,
तपाईँ अहिले गाडी चढेर आउनु भएको थियो यहाँ तल पार्किङमा राखेँ, तपाईँ यो सबै आफ्नो श्रमले सपनाहरू पुरा गरिरहनु भएको छ नि त होइन,
हो त्यही भनौँ, जस्तो मैले श्रम नै हो
आफ्नो श्रम मार्फत आफ्ना सपनाहरू पुरा। तर नेपालमा त श्रमै नगरी चाहिँ सपनाहरू पुरा गर्ने एउटा छ नि त चरित्र।
वास्तवमा, त्यही भएर त बिग्रिया हो, त्यही भएर त बिग्रिया हो, त्यही भएर बिग्रिया हो कि जस्तो मेहनत परिश्रम भन्दा पनि अरू कुरातिरबाट चाहिँ जो आफ्ना आकाङ्क्षाहरू आवश्यकताहरू जब मान्छेले पुरा गर्न थाल्यो नि त्यसपछि नै बिग्रिया हो।
तपाईँ राजनीतिको हर्क साम्पाङ, पत्रकारितामा त हर्क साम्पाङ त मैले भन्दिनँ, तर तपाईँ आफू श्रम त उहाँले त भर्खरै प्रकट सत्तामा प्रकट भयो 3 वर्षदेखि होइन, तपाईँले त धेरै वर्षदेखि यो गरिरहनु भएको छ नि त होइन?
म अहिले पनि हजुर धेरै वर्ष यता त्यो व्यवसाय जो अहिले पनि कतिलाई थाहा छैन। आज हुन त केही वर्ष अगाडि मैले अर्को एउटा अन्तर्वार्तामा पनि भनेको थिएँ, आज धेरै पछि यहाँसँग मैले यो कुरा भने होइन, कतिलाई थाहा पनि छैन। जस्तो कतिपयले सोच्नु पनि हुन्छ कि पत्रकारिता गरिरहेछ होइन, यहाँले अहिले गाडीको कुरा गर्नुभयो, पत्रकारिता गरिरहेछ, गाडी चढेर हिँड्छ होइन, गाडी चढेर हिँड्छ, कति अब मिडियामा तलबको समस्या छ, कहाँ के होला, यसले पत्रकारिता मार्फतको कुनै ब्ल्याकमेलिङ पो गरिरहेछ कि भनेर पनि लाग्न सक्छ।
5 बजे उठ्या छ, चपरा बेच्या छ,
म विनम्रताका साथ आग्रह गर्छु कि कोही कसैले मेरो आजसम्मको पत्रकारिताको यो जीवनमा कोही कसैले तैँले चाहिँ यस्तो गरेका थिइस् भनेर मेरो अगाडि भन्न सक्यो भनेदेखि होइन, म जुनसुकै कारवाही पनि भोग्न तयार छु भनेको म एउटा विश्वासका साथ होइन।
अनि तपाईँले श्रम मार्फत तपाईँ सृजना गर्ने मान्छे होइन,
मैले त्यो भन्न खोजेको, मैले भन्न खोजेको चाहिँ के भने मैले आफ्नो क्षेत्रमा धर्म भनेको धर्म, मैले धर्मको अर्थमा भन्दैछु भने पत्रकारिताको आफ्नै धर्म छ, मेरो व्यवसायको आफ्नै धर्म छ, प्रत्येक व्यक्तिको आफ्नै धर्म हुन्छ, हो धर्म हो, सबैले आफ्नो धर्म हो, सबैले आफ्नो धर्म निर्वाह गर्ने हो भनेदेखि
तपाईँका यी किताबहरूले पनि त्यो देखाइराखेको छ होइन। पत्रकारिताको सत्य कुरो लेख्नु धर्म हो, समाजलाई सही बाटो पहिल्याइदिनु सम्पादकीय लेख्नु धर्म हो, व्यापारमा निश्चित प्रतिशत नाफा खानु धर्मभित्र पर्छ, निश्चित प्रतिशतभित्र होइन,
धर्म हो, धर्म हो। एउटा व्यवसायीले पनि होइन निश्चित प्रतिशत पनि नाफा नखाइकन म यो गर्छु त्यो गर्छु भन्यो भनेदेखि उसले त्यो धर्म निर्वाह गरेको होइन के, धर्म हो।
नाफा खानु व्यापारको धर्मभित्र पर्छ, कति खाने मात्रै त्यहाँ पापतिर जाला होइन।
हो हो
अब तपाईँ त अहिले विज्ञहरूलाई मन्त्री बनाउने चलन पनि भइरहेछ होइन। अहिले अब अघि मैले जेनजी आन्दोलनको प्रसङ्ग, तपाईँलाई त श्रम मन्त्री बनाइदिनु पर्ने छ खासमा।
हजुर हजुर। यहाँको यो सदा सहायताका लागि धन्यवाद। तर मन्त्री या अरू केही हुने त्यस्तो लोभ पनि छैन होइन। मलाई चाहिँ जो विज्ञको यहाँले कुरा गर्नुभयो नि, म त चाहन्छु अहिलेको होस् या योभन्दा अगाडिको होस् या योभन्दा पछाडिको होस् होइन, साँच्चै त्यो देशलाई माया गर्ने मान्छेहरू चाहिँ त्यो ठाउँमा पुगिदिए हुन्थ्यो भन्ने नै लाग्छ। म या यो त्यो या ऊ नै पुग्नुपर्छ भन्ने होइन कि। म चाहिँ जस्तो के चाहन्छु भनेदेखि श्रमको यहाँले कुरा गर्नुभयो भने श्रमलाई सम्मान गर्ने एउटा संस्कृतिको हामीले विकास गर्न आवश्यक छ भन्ने लाग्छ। यो देश किन बिग्रियो, मुख्य कारण नै त्यही हो।
बर्बाद हुनुको कारण नै श्रमलाई कहिले पनि हामीले संस्कृति बनाएनौँ, श्रमलाई कहिल्यै सम्मान गरेनौँ, साग बेच्नेको इज्जत छैन यहाँ होइन।
जस्तो हजुरले हामीले कहिले कहिल्यै सम्मान गरेनौँ। जस्तो म यो पुस्तकका विषयमा त यहाँले पक्कै मलाई केही जिज्ञासा राख्नुहुन्छ, म तर यहाँले जिज्ञासा राख्नुभन्दा अगाडि नै मेरो त्यो दोस्रो पुस्तक नेपालमै सकिन्छमा गएँ, म नेपालमै सकिन्छ यो पुस्तकमा गएँ।
म आउँदैछु, तपाईँको नेपालमै सकिन्छ भन्ने छ।
त्यो पुस्तक चाहिँ विशेष गरी मैले त्यो श्रमको विषयमा कुरा गर्दाखेरि मैले त्यो पुस्तकको एक भागमा यस्ता कथाहरू मात्रै लेखेको छु। मलाई के लाग्यो भन्नु होला भने अर्को कुरा चाहिँ यो देशमा बेरोजगारी डरलाग्दो छ नि होइन, तर त्यसको मुख्य कारण के हो भनेर पनि मैले यसो सोचेँ कि यसो सोधेँ। म चाहिँ बाहिरतिर हिँड्दा ओर्दा त्यो समाज पढ्न रुचाउँछु अलि ज्यादा होइन, यसो समाज पढेँ, यो देशमा सबैभन्दा धेरै बेरोजगार को छन् भनेर यसो हेरेँ। मलाई लाग्यो यो देशमा सबैभन्दा धेरै बेरोजगार मास्टर्स डिग्री गरेका छन्, अलिक कम बेरोजगार भनेको ब्याचलर्स डिग्री गरेका छन्, त्योभन्दा अलिक कम बेरोजगार +2 गरेका छन्, अनि त्योभन्दा अलिक कम बेरोजगार एससी या एसएलसी गरेका छन् र यो देशमा पढ्दै नपढेका मान्छे बेरोजगार छैनन्। यसको कारण के हो भन्नु होला भने जति धेरै पढ्यो त्यति नै श्रमको सम्मान गर्ने त्यो प्रवृत्ति हराउँदै गयो कि। अनि मैले त्यो पुस्तकको एक खण्डमा यस्ता पात्रहरूलाई लेख्छु भन्ने लाग्यो मलाई कि जसले मास्टर्स डिग्री गरेर हाम्रो समाजमा सानातिना भनिएका कामहरू गरिरहेछन् नि, ती र त्यस्ता पात्रहरूलाई मैले प्रस्तुत गर्न सकेँ भने, जस्तो मैले नेपालमै सकिन्छको एक खण्डमा थिएँ, केही खण्ड छन्, एक खण्डमा मास्टर्स डिग्री गरेर हाम्रो समाजमा सानातिना भनिएका काम गरिरहेका पात्रहरूलाई मैले प्रस्तुत गरेको छु। जस्तो मास्टर्स डिग्री गरेर जसले कपाल काट्ने काम गरिरहनु भएको छ उहाँको कथा लेखेको छु। मास्टर्स डिग्री गरेर जसले घरमा रङ लगाउने काम गरिरहनु भएको छ उहाँको कथा लेखेको छु।
Painter,
मास्टर्स डिग्री गरेर जसले फर्निचरको काम गरिरहनु भएको छ उहाँको कथा लेखेको छु। जस्तो मास्टर्स डिग्री गरेर जो इलेक्ट्रिसिटीको काम गरिरहनु भएको छ या जसले इलेक्ट्रिसियन होइन, जसले प्लम्बर, यी यस्तै मैले केही उदाहरण जसले त्यति बेला मैले यो 74मा 73मा 71मा सम्भव छ, 73मा नेपालमै सकिन्छ, त्यति बेला लेखेको पुस्तक हो।
इलेक्ट्रिसियन, प्लम्बर,
र ती र त्यस्ता पात्रहरू चाहिँ लाई प्रस्तुत गर्न सकियो भने पक्कै मास्टर्स डिग्री गरेर कोही कसैले कपाल काट्ने काम गरिरहेछ भने ए म त भर्खर ब्याचलर्स त हो, म त भर्खर +2 त हो, म त भर्खर एससी या एसएलसी त हो भन्ने खालको भाव जागृत हुन सक्छ भन्ने लागेर श्रमसँग जोडियोस् भनेर मैले नेपालमै सकिन्छको एक खण्डमा ती र त्यस्ता कथाहरू लेखेको छु, ताकि श्रमको सम्मान गर्ने हो भने मैले फेरि यसको अर्थ यो होइन कि मास्टर्स डिग्री गरेर त्यही काम गर्नुपर्छ भन्ने होइन।
जागोस्, मान्छे श्रमसँग जोडियोस्।
मैले अनि जो विदेशीका कति हामीसँगका साथीहरू हुनुहुन्छ उहाँहरूलाई सोधेँ, तपाईँ त्यहाँ के गरिरहनु भएको छ भनेर। कमै मात्र त्यस्ता साथीहरू पाएँ होला मैले कि म विदेशमा चाहिँ म यो पढाउने काम गरिरहेको छु नि, म यो विदेशमा चाहिँ यहाँ आएर मैले वकालती काम गरिरहेको छु नि, म यो विदेशमा चाहिँ म एउटा टेबल गरिरहेको छु नि भनेर भन्ने असाध्यै कम साथी पाएँ। र उनीहरू र यहाँको काम गर्ने जो मेहनत श्रम गर्नेहरूको आम्दानीको मैले तुलना गरेँ होइन। अहिले पनि तपाईँ हेर्नुहोस्, तपाईँको घरमा एउटा चिम जल्यो भनेदेखि तपाईँलाई त्यो चिम त्यो फिट गर्ने क्षमता तपाईँसँग छैन भने त्यो चिम हाल्नका लागि जो आउनुहुन्छ नि उहाँले 200-300 500 रुपियाँ लिनुहुन्छ कि।
मसँग छैन। 500 त लाग्यो, 500 त
अनि उहाँहरूले कति कमाउनु हुँदो रहेछ भनेर मैले हेरेँ कि तपाईँ लेखेर राख्नुहोस्, अहिले पनि नेपालमा जसले साँच्चै मेहनत गर्नुभएको छ नि, सिपमूलक काम गरिरहनु भएको छ नि, उहाँहरूले विदेशमा जो खाडी मुलुक या अन्य देशमा गएर जसले जति कमाइरहनु भएको छ त्योभन्दा कम कमाइ उहाँहरूको छैन होइन। त्यति मात्रै होइन कि जस्तो म यसो सोध्छु कोही बेला नेपालबाट जो बाहिर जानुभयो, बाहिर जानेहरूका प्रति अत्यन्तै मेरो कुनै नराम्रो भाव छैन, तर उहाँहरूले धेरै कुरा यहाँ छोडेर जानुभएको छ कि त्यहाँ पैसा होला, पैसा छ होइन, तर आफ्नो बुबा आमा साथी भाइ इष्ट मित्र चाड पर्व जो हाम्रो भावनासँग जोडिएका कति चिजहरू यहाँ छ नि, तर यहाँ जसले ती काम अघि भनेकाहरू गरिरहनु भएको छ नि उहाँले पैसा
त्यति काम त यहाँ पनि पाउँछ, त्यति पैसा यहाँ पनि पाउँदो रहेछ।
पनि कमाइरहनु भएको छ उहाँहरूले यहाँका होइन।
स्काफोल्डिङमा गएर विदेशमा कमाउने बराबर श्रम यहाँ गर्ने हो भने त्योभन्दा धेरै पैसा यहाँ कमिने रहेछ।
यहाँ पनि छ, यहाँ पनि छ, यहाँ पनि छ, यहाँ पनि छ।
तर यहाँ मान्छे त्यो खन्न तयार हुँदैन। हामी भनेपछि श्रमप्रतिको सम्मान नभएकै कुरा होइन।
म अहिले श्रमकै हजुरलाई मैले रोकेँ, श्रम एकदमै हो, श्रमको विषयमा कुरा गर्दा मैले नेपालमै सकिन्छ होइन, यो मेरो आत्मविश्वास हो, मैले त्यत्तिकै भनेको होइन होइन। अनि फेरि मैले हजुवा तालमा लेखेको पनि होइन, मैले पुस्तक लेख्नका लागि मैले कति ठाउँमा गएको छु, कति मान्छे भेटेको छु, कोसँग म गफिएको छु भन्ने सबै कुरा मैले नेपालमै सकिन्छ, सम्भव छ दिए पुग्छ सबैमा म कहाँ गएँ, कसरी हिँडेँ, के खाएँ, कसो गरेँ भन्ने कुराहरू पनि मैले लेखेको छु। र जस्तो अहिले पनि यहाँले अघि मेरो पूजा पसलको कुरा सोधिरहनु भएको थियो, जस्तो म म हजुरलाई भन्छु, हजुरलाई अलिकति
तपाईँप्रति त मैले आज थाहा पाएँ, मलाई पनि धेरै सम्मान जाग्यो क्या। तपाईँ जतिको सबै नागरिक हुने हो भने यहाँ न जेनजीले आन्दोलन गर्नुपर्छ न यहाँ क्रान्ति गर्नुपर्छ होइन। स्वत आर्थिक क्रान्ति हुन्छ, आर्थिक क्रान्ति गएपछि पैसा आउँछ, पैसा आएपछि मान्छे सम्पन्न हुन्छ, सम्पन्न भएपछि समाजवाद पनि त्यहाँ आउँछ, साम्यवाद पनि त्यहाँ आउँछ, स्वर्ग पनि त्यहाँ हुन्छ।
अहिले पनि हजुर अहिले पनि मैले एउटा सानो कुरा हो, अहिले पनि एउटा सानो कुरा जोडेँ। जस्तो यो म मेरो पसलमा माटोको खुत्रुकी, माटोको पाला, माटोका घडा, हाँडी लगायतका ती सामानहरू पनि बेच्छु कि। केही वर्ष अगाडिसम्म नि त्यो सामान लिदिनुहोस् न लिदिनुहोस् न भन्नुहुन्थ्यो कि, तर अहिले लिदिनुहोस् भनेर आउनुहुन्थ्यो कि तपाईँकोमा यो सामान चाहिन्छ यो भनेर आउनुहुन्थ्यो। तर अहिले धुइँ धुइँ ती खोज्दाखेरि पनि ती सामानहरू हो आउनुहुन्थ्यो, किनकि धेरै हुनुहुन्थ्यो नि त त्यति बेला।
ए पहिला चाहिँ त्यो उत्पादनकर्ता तपाईँकामा आउँथ्यो धाएर,
अहिले त्यो श्रम गर्ने जसले पढ्नुभयो, लेख्नुभयो, जान्नुभयो, त्यसपछि उहाँहरूले छोड्नुभयो क्या, त्यो पेसा छोड्नुभयो, त्यो काम गर्न लाज लाग्यो नि त, लाज लाग्यो नि त, किनकि अब
ऊ त छोराले छोड्यो नि त होइन, आइए पास गरेपछि अब त्यो त सिप त आउँदै लाज लाग्यो, बिए पास गरेपछि झन् लाज लाग्यो, एमए परेपछि त अब तोरी लाउरे नै भइयो नि अब होइन।
त्यो गर्ने कामै होइन नि भन्न लाग्यो। अनि अनि हो, अनि अहिले कति कठिन छ कि त्यो सामानहरू पाउन होइन।
एमए पढ्नेले त कुर्सी भेट्यो हलियो चाहिँ पो पऱ्यो त होइन।
अनि मलाई लाग्छ हाम्रो नेपाली समाज कस्तो भयो भन्नु होला भने, छोरो पढेको छ होइन, बाउ बिहानै उठ्छ हली खोज्न जान्छ, छोरो बिहानै उठ्छ जागिर खोज्न जान्छ, फर्केर आउँदा न बाउले हली पाउँछ न छोराले जागिर पाउँछ कि। हाम्रो नेपाली समाज यस्तो भएको छ। त्यही घरमा छ नि गर्ने हो भने हली त्यहीँ छैन त, छ नि, जो जागिर खोज्ने हिँडेको छोरो छ नि,
त्यो त हली गरेर त आफ्नो
साँच्चै गर्ने हो भनेदेखि त छ नि त, लजाउनु हुँदैन नि त।
आफ्नो हलो जोत्न त लजाउनु हुँदैन भन्ने भयो।
तर हाम्रो नेपाली समाज अहिले भने नि बाउ बिहानै उठ्छ हली खोज्न जान्छ, छोरो बिहानै उठ्छ जागिर खोज्न जान्छ, न फर्किएर आउँदा न छोराले जागिर पाएको हुन्छ न बाउले हली पाएको हुन्छ कि। यसको अर्थ हली काम या त्यो ऊ भन्न खोज अनि कहाँ लाग्छ त नि,
अनि त्यो घरमा अनिकाल नलागे कुन घरमा अनिकाल लाग्छ त होइन?
कुन घरमा लाग्छ त?
हैन? त्यो भएर श्रमलाई चाहिँ हामीले यसरी सम्मान गर्ने एउटा संस्कृतिको विकास गर्न आवश्यक छ।
भनेपछि मुलुक बर्बादीको मुख्य कारण यही हो।
मुख्य कारण श्रमको सम्मान नगरेर हो, श्रमको सम्मान नगरेर।
अहिले सबै मुलुक बर्बादीको कारण नेता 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 भनिएको छ नि त होइन। प्रधानमन्त्रीलाई त सिंहदरबार के अरे बालुवाटारबाटै खेद्ने अथवा भाग्नुपर्ने परिस्थिति निर्माण त भयो नि।
यो परिस्थिति कसरी सृजना हुँदै गयो होला भनेर ती नेताले पनि सोच्नुपर्छ, यो समाजका अरूले पनि सोच्नुपर्छ कि मैले त 69 पर्यो, मैले 69-70देखि
ती खेद्नेले पनि सोच्नु पर्यो होइन। त्यो श्रमप्रतिको सम्मानलाई आजदेखि आत्मसात नगर्ने हो भने भोलि जेनजी नै बालुवाटारमा गएर बसे पनि भोलि 92 सालसम्ममा ती पनि त्यहाँबाट खेदिनु पर्ने परिस्थिति सिर्जना हुन्छ।
मैले केही हुनेवाला छैन, केही हुन। यहाँ जुन एनजिओ आइएनजिओ संस्कृति जसरी मौलाएको छ नि, यसलाई हामीले प्रश्रय दिने हो भनेदेखि कति विकराल देख्छु कि म,
मुलुक त एनजिओ आइएनजिओ कि आता पुगेको छ त, प्राप्त सतहमा सार्वजनिक भएका सूचना अनुसार
कति विकराल देख्छु कि म। फेरि ती सबै एनजिओ आइएनजिओका प्रति मेरो नराम्रो भाव पनि होइन, तर त्यहाँ के छ तपाईँ यसो सोच्नुहोस् त, एउटा सामान्य केही कार्यक्रम भनेको छ होइन, एनजिओ आइएनजिओको कुरा गर्ने हो भने कार्यक्रम भनेको छ, कति खर्च हुन्छ कि, कति खर्च हुन्छ। अनि कोही कोही बेला त कस्तो लाग्छ कि 5 तारे होटलमा कार्यक्रम छ कुनै एनजिओ आइएनजिओको, त्यहाँको उपलब्धि यसो हेर्छु, त्यहाँ खर्च भएको जति रकम हेर्छु र मनमा लाग्छ कि यति नै पैसाले यहाँका युवाहरूलाई सिपमूलक काम मात्रै सिकाइदिएको भएदेखि नै कति राम्रो हुन्थ्यो होला कि। आज पनि तपाईँ हेर्नुहोस्, अघि
माछा खान सिकाउने, माछा मार्न नसिकाउने।
आज पनि तपाईँ हेर्नुहोस् कि यहाँ सिपमूलक काम गर्ने मान्छेहरूको कति कति अभाव छ कि।
अहिले चाहिँ तपाईँलाई म भन्नु सम्भव छ नि होइन यो देश बन्नलाई।
तपाईँले पनि टोपी लाउनु भएको छ, मैले सम्भव छ, सम्भव छ,
तपाईँहरूले यहाँ 23 पात्रका प्रेरणाका कथाहरू लेख्नु भएको रहेछ होइन।
हो
यो मुलुक बनाउन खाडी, Qatar, Malaysia, Dubai, America, Australia, Japan जानु पर्दैन, यहीँबाट सम्भव छ।
गर्दा सम्भव छ, तर केही कुराहरू हामीले सुधार गर्न आवश्यक छ। जस्तो के के कुरा, जस्तो मलाई लाग्छ कि राज्य सञ्चालकहरू जो छन् नि होइन, ती राज्य सञ्चालकहरूले एकैछिन आँखा चिम्म गरेर यो देश, यहाँका जनतालाई यसरी सोचुन्, यसरी सोचुन्, ताकि अरू दायाँ बायाँ अरू केही पर्दैन कि।
के के भन्नुहोस् त।
जस्तो यहाँका राज्य सञ्चालक जसरी यहाँका साना साना लघु उद्यमीहरूलाई मैले के गरिदिएँ भनेदेखि चाहिँ उनीहरूले मन फुकाएर काम गर्छन् होला भनेर सोचिदिए हुन् कि। जो साना साना व्यवसायीहरू छन् नि होइन, यहाँको राज्य कस्तो भइदियो भन्नु होला भनेदेखि नि, तपाईँले एउटा व्यवसाय खोल्नुभयो, तपाईँले दर्ता गर्नुभयो, अनि त्यो राज्य चाहिँ ढुकेर बस्छ कि कति बेला यो व्यवसायीले चाहिँ कति बेला यसले यहाँ चाहिँ मिस्टेक गर्ला र यति बेला चाहिँ अनि यसको घाँटी अठ्याउला भनेर बस्ने।
यसलाई चाहिँ ठेक्लौँ, यसलाई चाहिँ चुसौँ, उसलाई सहयोग गर्ने होइन,
राज्यको काम भनेको त प्रेरित गर्ने हो, सहजीकरण गर्ने हो।
सहजीकरण गरिदिने होइन,
तर राज्य के गर्छ, तपाईँले कति बेला मिस्टेक गर्नु होला अनि त्यसपछि यो सानो व्यवसायीलाई पनि घाँटी अठ्याउला भनेर सोध्छ। यो मानसिकता भएकाहरूलाई सिंहदरबारका कुर्सीमा जहिलेसम्म राखिन्छ नि देश विकास सम्भव छैन। राज्यको काम भनेको त जस्तो तपाईँले एउटा सानो किराना पसल खोल्नुभयो नि होइन, ल दर्ता त्यसका लागि प्रेरित गर्ने हो, समस्या पर्न सक्छ, थाहा हुँदैन नि, सबैलाई थाहा छ हाम्रो नेपाली समाज, हाम्रो यहाँको चेतनाको स्तर होइन कस्तो छ भन्ने कुरा थाहा छ नि। एउटा ओडाले त्यो भनौँ न ओडा तहबाट कुरा गरौँ न, त्यो सहजीकरणका लागि चाहिँ 8-10 जनालाई ल कर्मचारीका रूपमा, परिचालकका रूपमा बनाएर अगाडि बढोस् त सम्भव छैन।
सामाजिक परिचालक नै बनाइदिन सक्छ नि त।
प्रत्येक व्यक्ति उद्यमी बन्न चाहन्छ, प्रत्येक व्यक्तिले केही न केही काम गर्न चाहन्छ। यहाँ त आज पनि तपाईँ हेर्नुहोस्, आज पनि तपाईँ यही हामी जुन ठाउँमा जुन स्टुडियोमा जहाँ छौँ यही आसपासका पसलहरूमा गएर हेर्नुहोस् या अलि भित्रतिरका हेर्नुहोस्, बिना दर्ता सञ्चालन भइरहेछन्। किन भनेर सोध्नुहोस् होइन, किन भनेर सोध्नु भयो भने नि भोलिका दिनमा दर्ता गरिसकेपछि समस्या आउँछ रे भनेर मान्छेहरूले दर्ता गर्दैनन्। त्यो दोष कसको? ती व्यवसायीको होइन, ती उद्यमीको होइन, त्यो दोष राज्यको हो। किनकि राज्यले आतङ्क फैलाएको छ,
त्यो तिर्न नसक्नु, तिमीले दर्ता गर्दाखेरि चाहिँ समस्या हुँदैन भन्ने कुरा चिर्न सक्नु राज्यको दोष हो।
चिर्नु पर्यो नि त। तपाईँलाई केही समस्या पर्यो भनेदेखि त त्यो ढुकेर बस्ने भने कि सहजीकरण गरिदिने काम गर्नु पर्यो नि त। सहजीकरण छैन कि, सहजीकरण गर्नुपर्छ। यी र यस्ता कानुनको कुरा गर्नुहुन्छ भने जस्तो ल एउटा मिडिया नै हामीले सञ्चालन गरिरहेको छौँ, म पनि मिडिया सञ्चालक हुँ, एउटा मिडिया सञ्चालन गरिरहेको छु।
18 ठाउँमा जानु पर्यो।
मैले कति ठाउँमा दर्ता गर्नुपर्छ? तपाईँ कम्पनी रजिस्ट्रार कार्यालयमा, कर कार्यालयमा, वडा कार्यालयमा, सूचना विभागमा, प्रेस काउन्सिलमा, विज्ञापन बोर्डमा, अस्ति त फेरि यो के यता सिडिओ कार्यालयमा पनि आएको थियो भने एकजना व्यवसायीले 7-8 ठाउँमा त्यही डकुमेन्ट लिएर हिँड्ने अनि त्यसरी व्यवसाय हुन्छ।
सिडिओ कार्यालय
यो मैले गरिरहेको एउटा व्यवसायको कुरा गरेँ।
मैले गरिरहेको अर्को व्यवसाय, अर्को कसैले गरिरहेको व्यवसायको
भनेपछि यहाँ राज्यले यहाँ व्यवसाय नगर्नु बाबु, तिम्रो काम व्यवसाय गर्ने होइन
राज्यले होइन होइन
भन्ने पो अभिप्रेरणा गरिरहेको छ होइन उसले।
त्यही गरिरहेछ व्यवसाय गर्न, होइन। मैले अघि भने नि प्रेरित गर्नुपर्ने हो कि राज्यले त जति सक्दो राज्यले त सहजीकरण गरिदिने हो। यहाँ त यसो हेर्छु अहिले ती जति पनि यो ट्राफिक प्रहरीहरू सबैप्रति मेरो उच्च सम्मान छ, होइन, राम्रो गरिरहनु भएको छ। तर केही केही मैले उदाहरण दिन्छु कि तपाईँ कहाँ चाहिँ होइन आउँछ र त्यहाँ ट्याक्क हुन्छ नि, अनि त्यसपछि चिट काटौँ भनेर त्यो पनि सोच हो।
कहाँ कर्नरमा बसेर कहाँबाट यो आउँछ र यसलाई जाल थापौँ,
के गर्नुपर्छ, देखिने ठाउँमा बस्नु पर्यो नि, अगाडि बस्ने देखिने ठाउँमा, र तपाईँ यहाँबाट यसरी नआउनुहोस् भनेर भन्नु पर्यो नि।
देखिने ठाउँमा बस्नु पर्यो नि। 100 मिटर अगाडि तेरो चेकिङ छ
अनि कतिलाई सबैलाई थाहा हुन्छ यो वान वे हो, यो टु वे। भर्खर तपाईँ ल उता विराटनगरबाट काठमाडौँ आउनु भएको छ पहिलोचोटि, तपाईँलाई थाहा हुन्छ कि त त्यो ठाउँ ठाउँमा राखिदिनु पर्यो, यो चाहिँ वान वे हो, यो चाहिँ टु वे हो, यो चाहिँ यस्तो भनेर।
भनेपछि
राज्यको मैले यहाँलाई कारखाना बनिरहेछ राज्य, यो राज्यका प्रति आक्रोश पनि छ, तर यो आक्रोश हुँदा हुँदै पनि 69-70देखि सकारात्मक सोचको एउटा अभियान नेपालमा आवश्यक छ भनेर काम गरिरहेको छु।
बेरोजगार उत्पादन गर्ने कारखाना बनिरहेछ राज्य।
सम्भव छ पुस्तक लेखेँ, नेपालमै सकिन्छ लेखेँ, दिए पुग्छ लेखेँ।
अब यो दिए पुग्छ तपाईँसँग ल्याएँ म, अनि अरू सैद्धान्तिक कुरा यो दिए पुग्छ, मान्छेलाई दिएर पनि पुग्छ। हामी त मगध त्यही बजेट हामी मागेर बनाइरहेको छौँ। हेर्नुहोस् त हाम्रो कसले देला उधारोमा, फलानाले विश्व ब्याङ्कले देला, वर्ल्ड ब्याङ्कले देला, अमेरिकाले देला, चाइनाले देला, भारतले देला, युरोपियन युनियनका मुलुकहरूले देला, रुसले देला, जापानले देला।
यो चाहिँ
हाम्रो त बजेट त देलाले भन्छ नि त। फेरि तपाईँ भन्नुहुन्छ कि दिए पुग्छ, यो त उल्टो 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 यात्रा भयो नि तपाईँ।
यो दिए पुग्छ, यो दिए पुग्छ। यो यसो हेर्दाखेरि उल्टो यात्रा जस्तो लाग्छ। कतिपयलाई त सम्भव छ नेपालमै सकिन्छ दिए पुग्छ लेखिसकेपछि मलाई भन्नु पनि हुन्छ कि सम्भव छैन, अब तैँले सम्भव छैन लेख्नुपर्छ, नेपालमै सकिन्छ होइन, नेपालमा सकिँदैन लेख्नुपर्छ, दिए पुग्छ होइन, दिएर पुग्दैन भनेर अब चाहिँ त्यही लेख्ने होला नि भनेर पनि कतिपयले भन्नुहुन्छ। जो यहाँले दिए पुग्छ भन्नुभयो नि, भनेको कति मैले अघि जो आक्रोश व्यक्त गरेँ नि राज्यका प्रति होइन, त्यो आक्रोश प्रत्येक नागरिकमा छ कि, त्यो भएर त्यसो भन्नुहुन्छ, जसलाई म अन्यथा मान्दिनँ। तर यहाँले जो दिए पुग्छ भनेर जो पुस्तकको विषयमा भन्नुभयो, दिए पुग्छ भनेको चाहिँ यहाँले अघि जे जे भन्नुभयो नि, दिएर पनि पुग्छ भनेर भन्दै गर्दा वास्तवमा कतिपयलाई लाग्न सक्छ पुस्तकको शीर्षक हेरिसकेपछि
हुन त अहिले दसैँको सन्दर्भ छ, मागी खानु नपरोस् दिएर खान पुगोस् भनेर हाम्रो आशीर्वादै दिने त आशीर्वाद दिने अहिले चलिरहेछ कोजागर पूर्णिमासम्म होइन।
आशीर्वाद पनि छ, आशीर्वाद पनि छ। यो पुस्तकका माध्यमबाट चाहिँ मैले दिन खोजेको भनौँ न सन्देश के हो भने, दिए पुग्छ भनेको कोही कसैलाई पैसा धन सम्पत्ति यो त्यो दिएर पुग्छ भन्न खोजेको होइन, होइन, त्यसरी दिएर कसैलाई नै पुग्दैन। अघि
बाँड्यो धन बाँड्ने चिज पनि होइन।
हामीले श्रमको कुरा गऱ्यौँ नि होइन, यहाँले माछा मार्ने या त्यो त्यो जे भनिरहनु भएको छ होइन, हो त्यो जो भनिरहनु भएको थियो, वास्तवमा दिने भनेको चाहिँ मान्छेलाई हौसला दिए पुग्छ, प्रेरणा दिए पुग्छ, त सक्छस् नि,
माछा मार्न चाहिँ सिकाउँदैन, माछा खान मात्रै सिकायो क्या। हिम्मत नहारै, हिम्मत नहारै।
हिम्मत दिए पुग्छ, हिम्मत दिए पुग्छ, तेरो लागि म छु नि भनेर भने पुग्छ। हाम्रो समाज कस्तो, पैसा मात्रै होइन कि धन मात्रै होइन, हाम्रो समाज कस्तो भइदियो भन्नु होला भने नि होइन, तपाईँले केही गर्न खोज्नु भयो भनेदेखि अनि खुट्टा चाहिँ तान्न लाग्दैन कि त सक्छस् हुन्छ होइन।
दिने भनेको पैसा मात्रै होइन, होइन, धन मात्रै होइन, होइन, पुस नगर्ने।
यो त माया, करुणा, दया यी यस्ता चिजहरू चाहिँ दिने हो भनेदेखि पुग्छ भन्ने भाव चाहिँ हो। जस्तो म पुस्तकको हामी त्यति पात्रहरूका विषयमा त्यति गएनौँ, म यहाँलाई एक दुईवटा कुरा भन्छु। जस्तो मैले यो पुस्तक दिए पुग्छ लेख्दै गर्दाखेरि सम्भव छ नेपालमै सकिन्छ पछि यो दिए पुग्छ जो लेखेँ, दिए पुग्छ लेख्दै गर्दाखेरि मलाई केही कुराहरूले घोच्यो कि
जस्तै
जस्तो तपाईँ हामीले यही सडकमा देखिरहेको हुन्छौँ नि होइन, कोही मानसिक सन्तुलन गुमाएर बसिरहनु भएको हुन्छ, जीवनको कुनै कालखण्डसम्म त उहाँको जीवनको कुनै कालखण्डसम्म त उहाँ ठिकठाक हुनुहुन्थ्यो होला नि, कति कुलतमा फसेर हुन्छ नि त्यो एकदमै कुलतको उच्चतम तहमा पुगेर सडकमा बसिरहनु भएको हुन्छ, पारिवारिक कारणले बसिरहनु भएको हुन्छ,
कोही खुट्टा गुमाएको भेटिन्छन्, कति पारिवारिक कारणले हुनसक्छ, कोही सामाजिक कारणले हुनसक्छ।
अनेक कारणले बसिरहनु भएको हुन्छ होइन। मैले एउटा एउटा सन्दर्भ मात्रै जोड्न खोजेँ। उहाँहरू जो जसरी बसिरहनु भएको हुन्छ, जीवनको कुनै एउटा कालखण्डसम्म त ठिकठाक हुनुहुन्थ्यो होला नि होइन, मान्छेको मानसिक सन्तुलन त केही कारणले नै गुम्छ होला। जो जसरी त्यो ठाउँमा पुग्नुभयो उहाँहरूलाई हामी के गर्छौँ, आए बिग्रा मान्छे रहेछ, आए यो त पागल रहेछ, यो त खाएर ऊ लडिरहेको रहेछ भनेर हामी यहाँको दृष्टिले हेर्छौँ, छोडिदिन्छौँ, वास्ता गर्दैनौँ।
बौला
हामीले प्रायले गर्ने त्यही हो नि होइन। तर मैले वर्षौँ अध्ययन गरेको छु, जस्तो यो दिए पुग्छका सन्दर्भमा मैले केही पात्रहरूका विषयमा जो लेखेँ, प्रतिनिधिमूलक पात्रहरू मात्र होइन्। एउटा कुनै पनि कुलतमा फसेको व्यक्ति, सडकमा जो पुगेको व्यक्ति हुन्छ नि कुलतमा फसेर, त्यो त्यहाँबाट उठ्न बारम्बार प्रयत्न गर्दो रहेछ कि, बारम्बार प्रयत्न गर्छ। तर उसलाई हामीले के भन्छौँ, वास्ता गर्दैनौँ के त होइन, त्यहाँ बस।
ए त उठ्ने होइन, तिमी बस।
अनि तर उसलाई नि थोरै थोरै कुराहरू जस्तो उसलाई उसले पनि माया खोजिरहेको हुन्छ। अनि समाजले तपाईँलाई एउटा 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 सानो कुरा मैले भने, जस्तो कुनै एउटा ल यो समाजले भन्ने जनाया जो भन्छौँ नि, कुनै बेला उसले व्यापकै खान्थ्यो, नालीमा पनि सुत्थ्यो, उसले जे गर्थ्यो, तर ऊ उठेर एउटा सानोलाई चिया पसल खोल्छु भनेर त्यो गएर बस्यो भने सुध्रियो, विविध कारणले कोही कसैले दिएको माया दया करुणा होइन भनेर गऱ्यो भनेदेखि आए उसकोमा अन्त 40 50 60 70 रुपियाँ चियाका लागि हाल्न सक्नेहरू हामी त्यहाँ गएर 10 रुपियाँ 15 रुपियाँ हाल्न होइन कि यसलाई 5 रुपियाँ दियो भने जड्या हो होइन।
प्रेम करुणा जड्या के गरी खान्छस् तैँले? त जड्या हो हिजोको।
त्यो जुन हेयको भावले हामी हेर्छौँ नि, त्यसले गर्दाखेरि
कसैप्रति हेयको भावले हेर्नु पनि हाम्रो समाजको एउटा दुर्गतिको कारण हो।
हाम्रो समाजको हो दुर्गतिको कारण हो। अनि जस्तो कोही कसैलाई दिएको सानो माया, सानो त्यो प्रेम या तँ सक्छस् म छु नि भनेका कारणले मैले कति जडाहरू देखेको छु कि होइन, जसले मैले यो पुस्तकमा त्यस्ता पात्रहरूका विषयमा लेखेको छु जो कुनै बेला यहाँको भावले हेरेर कुन अवस्थामा पुगेका थिए, उनीहरूलाई कोही कसैले दिएको माया, कोही कसैले दिएको साहस, कोही कसैले दिएको ऊर्जा, कोही कसैले दिएको उत्प्रेरणाका कारण उनीहरूको जीवन बदलिएको छ। उनीहरूको मात्रै जीवन बदलिएको छैन कि उनीहरूको मात्रै बदलिएको छैन। आज कति पात्रहरू यो पुस्तकमा लेखेको छु, कति पात्रहरू उहाँहरूले अरूको जीवन बदलिदिनु भएको छ कि। म एउटा उदाहरण भने, आजभन्दा केही वर्ष अगाडि बालुवाटारको सडकमा एकजना दिदी हुनुहुन्थ्यो जो गर्दनको मल माडेर होइन मानसिक सन्तुलन गुमाउनु भएको थियो, मुखमा हाल्नुहुन्थ्यो होइन, कहिले छिछि र दूर दूर गर्नुहुन्थ्यो, मानसिक सन्तुलन गुमाएको मान्छे कहिले जिब्रो पड्काउँदै बेजोडको स्वाद मानेर खानुहुन्थ्यो होइन। उहाँलाई कोही कसैले समयमा नै उपचार गरिदिएको भए त राम्रो हुन्थ्यो होला, तर उहाँ चाहिँ एकदमै त्यो मजाकको पात्र बन्नु भएको थियो कि त्यो सडकमा।
उपचार गरिदियो।
तर त्यही पात्र कोही कसैले उहाँलाई दिएको हात साथका कारणले आज उहाँको त जीवन बदलियो, उहाँ त गजब हुनुहुन्छ। उहाँले धेरै त्यस्तै अवस्थामा पुगेका मान्छेहरूको उद्धार गरेर आज धेरैको जीवन बदलिदिनु भएको छ।
यहाँ जीवन बदलिदिनेहरू होइन, जीवन बर्बाद गर्नेहरूको चाहिँ गुणगान गरिन्छ।
बर्बाद गर्नेहरूसँग गुणगान गरिन्छ होइन।
फेरि
यी यस्ता पात्रहरूका विषयमा मैले जो दिए पुग्छमा लेखेको छु। दिए पुग्छ वास्तवमा यो पैसा होइन, पैसासँग
यसको भाव भनेको पैसा मात्रै दिने कुरा होइन, माया दिने, करुणा दिने, प्रेम दिने, समर्पण दिने, सद्भाव दिने, सम्बन्ध दिने
हो सद्भाव दिने। पैसा दिएर त कसैलाई पुग्दैन, कसैलाई पुग्दैन पैसा दिएर होइन। तपाईँले दिने भनेको चाहिँ माया हो, ऊर्जा हो, साहस हो, उत्प्रेरणा हो, यी यस्ता चिजहरू तपाईँ दिनुहोस् त। जस्तो तपाईँले मलाई मैले केही सक्दिनँ कि गर्दिनँ कि हुँदैन कि भनेर लागिरहेछ भनेदेखि तपाईँले दिएको थोरै सल्लाह, तपाईँले दिएको साहस, तपाईँले दिएको उत्प्रेरणाले मैले केही गर्न सक्छु कि।
होइन है।
त्यसैले ती र त्यस्ता कुराहरू दिने भन्ने कुरा हो दिए पुग्छ।
अब तपाईँलाई मैले यो सम्भव छ, नेपालमै सकिन्छ र दिए सैद्धान्तिक कुरा र प्राविधिक कुराहरू गरेँ।
हजुर हजुर
अब मलाई भनिदिनुहोस्, यहाँ राम्रा कुरा बिक्दैन।
हो,
तपाईँ र मैले गरेको कुरा अहिले तपाईँ गाली गरिदिनुहोस्, त्यो केपी ओली त्यो बालुवाटारबाट भागेर चाहिँ अहिले कहाँ भन्नुहोस्, त्यो भर्र जान्छ, जान्छ नि त होइन।
त्यो व्यापक छ, जान्छ,
सकारात्मक कुरा त बिक्री हुँदैन अहिले।
सकारात्मक बिक्री हुँदैन। यो चाहिँ मलाई के लाग्छ भने एक त यो हाम्रो समाज त्यस्तै भयो, समाज त्यस्तो बनाउनेमा को सुन्नु न, को
लुट्नुहोस्, लुट्नुपर्छ भन्ने किताब लेख्नु धेरै बेग्ला,
भन्दाखेरि फेरि नेताहरूका प्रति आक्रोश होइन, तर ती नेताहरूका कारण पनि हो भनेर भन्न मलाई कुनै हिचकिचाहट छैन। किनकि जस्तो मैले यी पुस्तकहरू नि केही नेताहरू जसले सकारात्मक कुरा अवश्य यिनीहरूले गरिदिए हुन्थ्यो भन्ने मलाई लाग्यो। मेरो पुस्तकको बारेमा कुनै प्रचार गर्नु पर्दैन, कहीँ बोल्नु पर्दैन। मैले भने कि म एउटा पत्रकारिता क्षेत्रमा रहेको व्यक्ति, मेरा सडकदेखि लिएर सदनदेखि लिएर ती सिंहदरबारका कुर्सीमा बस्नेहरूसँग पनि कुनै न कुनै प्रकारको सम्बन्ध छ नि।
श्रमसँग जोडिनु भएको,
त्यो सम्बन्ध भएकै कारणले मैले यी पुस्तकहरू तपाईँले मेरा बारेमा बोलिदिनु पर्दैन, यो पुस्तकका बारेमा कहीँ बोल्नु पर्दैन, तर यहाँभित्र ग्रहण गर्नुहोस् र तपाईँ लागू गरिदिनुहोस् भनेर भने ती नेताहरू होइन आज जो जो खेदिएका छन् या के के छन् कहाँ कहाँ भेटेर दिने के, आज जो घर न घाटका भयो नि उनीहरूले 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 उनीहरूले
तर यहाँभित्र भएका ग्रहण गरिदिनुहोस्। घर न घाटका भए अहिले, आज घर न घाटका भए। सायद तपाईँको सल्लाह मानिदिएका थिए भने र लागू गरिदिएका थिए भने ती घर न घाटका हुन्थेनन् अहिले।
आज नेपालको शिक्षा प्रणालीमा केही सुधार जो सिपमूलक कुरा गरेँ नि मैले, त्यसमा केही गरिदिएको भए आज जो जेनजी लगायतको जो भन्छौ नि यिनीहरू त काम गरेर बस्थे कि आज।
हेर्नुहोस् त, हाम्रो शिक्षा प्रणाली त बेरोजगार कारखाना उत्पादन गर्ने थलो मात्रै भन्यो नि त, होइन र?
हो नि, हो नि। अहिले तपाईँले केपी शर्मा ओलीको नाम लिनुभयो होइन, उहाँलाई पनि दिएँ, अरू केही नेतालाई नि भेटेरै दिएँ।
शेरबहादुर देउवा, प्रचण्ड, माधव नेपाल सबै चाहिँ नि होइन
मलाई लाग्थ्यो कि
पढिदिन्छन्, त्यो अनुसार ग्रहण गरिदिन्छन्।
होइन केपी शर्मा ओलीको कुरा गर्दा उहाँको प्रति उच्च सम्मान छ होइन, उहाँका केही नराम्रा पाटा होलान्, केही होलान्। मैले पुस्तक दिइसकेपछि मलाई दिनदिनै यसो फेसबुक स्क्रोल गरेर हेर्थेँ कि आज चाहिँ केही लेख्नुभयो कि, अनेक लेखिरहनु भएको थियो नि, कहिले टिकटकरलाई भेटेको, कहिले कसलाई भेटेको, कहिले कसलाई होइन। उहाँ यो त सकारात्मक कुरा हो नि त, कम्तीमा यसका बारेमा होइन, आज त न यसैको बारेमा पनि लेख्नु होला कि भन्ने पनि थियो। यसो हेर्थेँ, कहिले पनि देखेन कि। अनि लाग्यो कि
नेता सुध्रिँदैन, सुध्रिँदैन।
यी नेताहरू होइन नेपाललाई यस्तो बनाउने उस्तो बनाउने, सुखी नेपाल के समृद्ध नेपाली जस्ता कुराहरू दिनदिनै गरेका छन्, दिनदिनै गरेका छन्। ए बाबा, यिनीहरूलाई कम्तीमा राम्रा कुराको त यो यसले लेख्यो, उसले लेख्यो, यसले भन्यो, त्यसले भन्यो छोडिदिउँ कि देशको नेतृत्व गर्नेहरूले त राम्रा कुरालाई त अगाडि ल्याउनुपर्छ नि। कहिले पनि उनीहरूको
तपाईँलाई अन्यथा नमान्नु होला होइन, टपरा बेचेर गाडी चढ्ने हैसियत बनाए मान्छे तपाईँ
हजुर टपरा मात्रै चाहिँ भन्दैन, मैले मेरा अरू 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 हो भन्न खोजेको मैले त्यो व्यवसाय त्यो मात्रै भनेर मैले पत्रकारिता पनि गरेँ।
होइन। मैले भन्न खोजेँ बिम्बमा मात्रै कुरा अरे मैले। तपाईँ व्यवसायमा जोडिनु भएको छ होइन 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 होइन।
मैले जो अहिले आफ्नै एउटा जो व्यवसाय गरिरहेको छु विविध हुन्छन्, मेहनतले मेहनतले हो
तपाईँ पुराना सामग्रीहरूलाई रङरोजन गरेर अथवा श्रमले, श्रमप्रतिको सम्मानले, श्रमप्रति सिर्जना गरेको रोजगारीले तपाईँलाई आज स्वावलम्बी बनाएको छ नि त होइन।
हो
तपाईँ जस्तै हरेक नेपाली स्वावलम्बी बन्ने हो भने यो देशले बजेट बनाउँदा
स्वावलम्बी बनाएको छ हो।
विश्व ब्याङ्कले कति पैसा देला, अमेरिकाले कति देला, जापानले कति देला, त्यो उधारो बजेट बनाउनु पर्थेन नि त 19 अर्बको होइन।
अन्त यो मगन्ते मानसिकता हो, मगन्ते मानसिकताबाट देश चलाउनेहरू बाहिरिनुपर्छ कि।
मैले त्यहाँ जोड्न खोजिरहेको छु त्यो कुरा होइन।
यहाँ जस्तो यसो सोच्नुहोस् त, मलाई लाग्छ मैले जस्तो अहिले शिक्षा मन्त्री महावीर पुन हुनुहुन्छ होइन, उहाँको राष्ट्रिय आविष्कार केन्द्रमा गएँ, त्योभन्दा अगाडि मैले यो पुस्तकमा जे जे लेखेँ जस्ता कुराहरू लेखेँ होइन, उहाँलाई पनि मैले यो दिनुपर्छ भन्न लागेर उहाँलाई त भेटिनँ, मन्त्री भएपछि होइन कि अलि पहिला पहिला उहाँ त्यहाँ लगेर मैले छोडिदिएँ यो चाहिँ होइन, त्यहाँ अनुकूल मिल्दा पढ्ने या पढाउने या के गरिदिनु होला भनेर त्यहाँ पनि छोडेँ।
पहिला
अनि अहिले मैले शिक्षासँग जोड्न खोजेको छैन, अहिले शिक्षा मन्त्री महावीर पुन हुनुहुन्छ होइन, कम्तीमा उहाँको यो कार्यकालमा के मन्त्री कति दिन भन्ने कुरा होइन कि नेपालको शिक्षा प्रणालीमा आमूल परिवर्तन उहाँले जो राष्ट्रिय आविष्कार केन्द्र जसरी सञ्चालन गरिरहनु भएको छ नि, देशलाई नै एउटा राष्ट्रिय आविष्कार केन्द्र होइन कि देशलाई नै एउटा आविष्कार केन्द्रका रूपमा उहाँले परिणत गरिदिन सक्नुहुन्छ।
जस्तै पत्रकारिता पढ्नेले 2 वर्ष थ्योरी पढ्नु, 2 वर्ष गएर काम गर्नुपर्ने, त्यसमा त त्यो मान्छे विज्ञ भएर आयो।
जस्तो यो शिक्षा छ नि, मैले शिक्षासँग जोडेँ, जस्तो शिक्षा छ नि त्यो उहाँ शिक्षा मन्त्रीले अहिलेको जो शिक्षा पद्धति पाठ्यक्रम जे छ नि यो पाठ्यक्रम अधिकांश खारेज गरिदिनुपर्छ कि। एक उहाँको पहिलो मैले त सोचेको थिएँ अझ पहिलो निर्णय त्यो पो होला कि भनेर सोचेको थिएँ।
पहिलो निर्णय त्यो हुन्छ,
के छ त नि एक दिन त्यो मन्त्रीको त्यो भित्तामा फोटो टाँसेर मात्रै केही हुन्छ, केही हुनेवाला छैन, उहाँले गर्नु होला भन्ने आशा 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 है, फेरि आशा है उहाँका प्रति आशा।
श्रमसँग जोडिने, श्रमसँग जोडिने,
यो सिपसँग जोड्ने खालको शिक्षा त्यो पाठ्यक्रम चाहिँ हामीले यसो सोच्नुहोस् न, जस्तो त्यो चाहियो कि कपाल काट्ने शिक्षा चाहियो कि होइन, बत्ती बनाउने शिक्षा चाहियो कि, त्यो त पाठ्यक्रममा राख्नु पर्यो नि, राख्नु पर्यो त्यो।
टपरा गाँस्ने शिक्षा सुरुदेखि दिने पनि हो भने कपाल काट्ने शिक्षा चाहियो के होइन? त्यो त पाठ्यक्रममै राख्नु पर्यो नि त होइन। प्लम्बर ढल बनाउने सहरमा त ढल अनिवार्य भयो नि त होइन र?
अहिले चाहिने शिक्षा चाहिँ त्यो हो कि अहिले चाहिने शिक्षा कम्तीमा भोगन्ते त्यो के काम, त्यो के काम, त्यो के काम।
अहिले घोकन्ते शिक्षा गरेको छ, कति पढेको छ, बिए पास, के गर्न आउँछ?
अनि कम्तीमा उहाँलाई यो टेलिभिजनबाट मेरो एकदमै हात जोडेर मेरो बिन्ती छ, शिक्षा मन्त्रीज्यू तपाईँ धेरै लामो समयसम्म शिक्षा मन्त्री बनिरहनुहुन्न होइन।
हजुर आउन त केही पनि आउँदैन होइन। अब यो 21 गते चुनाव गर्ने भनेको छन्, उहाँको त 6 महिना त हो, 5 महिना, 1 महिना सकिन लाग्यो, 5 महिना।
मलाई त लाग्छ उहाँको जुन स्वभाव छ उहाँ 6 महिनासम्म पनि रहनुहुन्न कि भने जस्तो पनि लाग्छ। त्यो एउटा पाटो रह्यो होइन, स्वभावले पनि गर्छ। तर उहाँलाई मेरो विनम्र आग्रह छ, नेपालको पाठ्यक्रमलाई पुरै परिवर्तन गरिदिनुहोस्, यसलाई सिपमूलक रोजगारमुखी बनाइदिनुहोस्, यो सैद्धान्तिक शिक्षा प्रणाली पुरै खारेज गरिदिनुहोस्।
रोजगारमुखी बनाइदिनु।
तपाईँलाई आरोप लाग्ला होइन यो त्यो भनेर, तर तपाईँले ती लाग्न सक्ने आरोपको सबै त्यो पचाउनुहोस् तपाईँले पाठ्यक्रममा पुरै परिवर्तन गरिदिनुहोस्। सिपमूलक के कपाल काट्ने, त्यो माटोमा, यहाँको ढुङ्गामा, यहाँको काठमा, हरेक चिजमा चाहिँ अब डिग्री गर्नुपर्छ कि। हामीले गरेका ती डिग्रीहरूको काम छैन कि, त्यो डिग्री काम छैन, त्यो डिग्री काम छैन।
किताबमा होइन, किताबमा होइन, होइन। अब डिग्री सिपमा, अब डिग्री सिपमा।
तपाईँ हजुरलाई एउटा सानो कुरा, जस्तो म यसो सोध्छु कि मेरो अघि म पसलकै कुरा गर्छु है त, अघि पसलमा जोडिएका कारण मैले अन्त भनेको थिएँ। मेरो पसलमा गाईको गौत बिक्री हुन्छ कि, म गाईको पिसाब बेचिराखेको छु, अब छ नि, लान्छन् नि त होइन, चाहिन्छ।
तपाईँ त प्रेरणाको स्रोतै हो, चाहिन्छ शुद्ध हुनलाई गाईको पिसाब
माटो, रातो माटो बेचिराखेको छु, पात बेचिराखेको छु, बत्ती बेचिराखेको छु, ल त्यो बत्ती काट्ने मात्रै ल त्यो सिप सिकाइदिउँ त होइन। टपरा गाँस्न फेरि यसको अर्थ त्यही मात्रै भनेन, यो यसलाई उको रूपमा बिम्बमा बुझ्नु होला।
होइन। बिम्बमा कुरा गरिरहेको छौँ हामी।
आज
जुत्ता बनाउन सिकाइदिनुहोस्,
त्यो टपरी गाँस्ने मान्छेहरू छैन के, कम्तीमा
यहाँ छैन। यहाँ जुत्ता बनाउने मेन पावर भारतबाट ल्याउनु पर्दो रहेछ।
भारतबाट ल्याउनुपर्छ।
तपाईँकै कुर्सीमा बसेर एकजनाले भन्नुभयो, यहाँ अहिले सुनका गहना बनाउनलाई नेपालीहरू न कालीगढ नभएर भारत बङ्गलादेशबाट आउँदो रहेछ।
मैले यही पुस्तकमा हो, बाहिरबाट ल्याउनुपर्छ। कपाल काट्ने मान्छेहरू तपाईँलाई सम्झना छ कि छैन? पक्कै होला, हुन त यहाँको पनि त्यति कपाल छैन, मेरो पनि छैन, त्यही भएर त्यति छैन। यद्यपि यो जो भूकम्प ताका थियो नि, भूकम्प पछि लगत्तै कपाल काट्नका लागि भनेर कुनै सैलुनमा जाँदाखेरि भेटिँदैन थियो के त, त्यति बेला सब बाहिरबाट के, सब इन्डियाबाट। अनि कति मैले यो जस्तो सम्भव छमा हो कि नेपालमा सम्भव छमा मैले कपाल काट्ने दुइटैमा लेखेको छु।
अब यहाँ हाम्रो त के छ भने कपाल काट्ने रोजगारी भयो भने त्यसलाई त्यहाँ बिहे नहोला भन्ने खतरा छ नि त।
एकजना म हजुरलाई यो हो यहाँलाई यसलाई रोकिहालेँ, त्यो दुइटैमा मैले लेखेको छु। अनि यो पुस्तक पढेकाहरूले कतिले त्यति बेला मलाई नम्बर माग्नुभयो क्या उहाँहरूको, यो मान्छेसँग त कपाल काट्नेको पनि सम्बन्ध छ नि भन्ने लागेर यो किताब पढेकाहरूले त्यो फलानु फलानु कपाल काट्नेको दिन कहीँ कपाल काट्ने पाइएन भनेर भन्नुभयो। मैले भन्न खोजेको ती र त्यस्ता सिपहरूमा किन प्रेरित नगर्ने के, अब पनि त्यो देशबाट आएर गरिदिन्छ, ऊबाट आएर गरिदिन्छ, त्यो होइन के। म
हाम्रो यो मुलुकको एउटा बर्बादीको कारण हाम्रो शिक्षा प्रणाली पनि रहेछ।
शिक्षा प्रणाली हो, म चाहिँ यति यति भन्छु कि
तपाईँलाई शिक्षा प्रणाली बनाइदिनु भने पुरै खारेज गरिदिनुहुन्छ मान्छे हुँदा,
म त पुरै खारेज गरिदिन्छु। अहिलेको जो पाठ्यक्रम छ नि, यो मेरो पहिलो निर्णय नै पाठ्यक्रम खारेजीको निर्णय गरिदिन्छु, पहिलो निर्णय।
तब मात्रै मुलुक बन्ने बाटोतिर जान्छ है।
अहिलेको पाठ्यक्रमले पनि अहिले मुलुक विकास हुन्छ भनेको चाहिन्छ, के के चाहिन्छ?
नङ काट्नै आउँदैन अहिलेको पाठ्यक्रममा त बालबच्चालाई,
केही आउँदैन, केही आउँदैन। अनि यो पाठ्यक्रमले काम छ, अनि यो पढाएर के काम, अनि यो पढायो सर्टिफिकेट के काम।
कपाल काट्ने त फरक कुरा भयो, सर्टिफिकेट के काम
अहिले त यो जुन शिक्षा प्रणाली छ नि, यो शिक्षा प्रणालीले त मान्छेलाई डिप्रेसनमा पुर्याएको छ। कसरी भन्नु होला, कसरी भन्नु होला नि, तपाईँको बच्चा स्कुल पठाउनुहुन्छ, उसलाई जसरी हुन्छ ए प्लस या के प्लस यो ल्याउनुपर्छ भन्ने छ, त्यो ल्याउँछ, त्यो ल्याउँछ, बिहानदेखि ल्यायो, बिहानदेखि बेलुकासम्म राखेर उसलाई त्यो पढाइन्छ, ल्याउँछ, ए प्लस ल्याउँछ, कुन प्लस ल्याउँछ, ल्याउँछ।
ल्याउने प्रेसर छ। फलानाको छोरीले यति ल्यायो, फलानाको छोराले यति ल्यायो,
त्यसपछि अब उमेर बित्दै जान्छ, जागिर खानु पर्यो, हिँड्छ, उसको त्यो ए प्लसले काम गर्दैन। एउटा न केही कुनै विषयमा दक्ष छ,
उसले जानेको भने अलिअलि कम्प्युटर चलाउन पनि त्यो यो मोबाइलका कारणले हो फेरि त्यो चाहिँ।
त्यो कम्प्युटर नै राम्रोसँग जान्दैन, त्यो अनि उसले त्यहाँ पाउँदैन क्या, जागिर पाउँदैन, या केही व्यवसाय गर्न खोज्छ, अब त्यो सिकाएकै छैन बिचरा कहाँबाट गरोस् होइन, केही उत्पादन गर्न
तर सुरुदेखि नै कुकको तालिम पाएको भए ऊ आफै कुक भएर होटल खोल्न सक्थ्यो नि त होइन।
हो केही उत्पादन गरोस्, अब त्यो सिकाएकै छैन, पढाएको छ अर्को, अनि त्यसपछि अनि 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 त्यो डिप्रेसनमा कसरी जान्छ भन्नु न।
वेटर सिकाएको भए वेटर गर्थ्यो होला आफै।
त्यसपछि त अनि उसले के सोच्छ त, ओहो यत्रो पढेँ, यत्रो मार्क्स आएछ, जान्छु, जागिर पनि छैन होइन, केही गर्न खोज्छु त्यो पनि छैन, के गरिस् भन्छन्, अनि डिप्रेसनमा जाँदैन त।
घरमा के गरिस् भन्छन् आमाले भात पस्किने बेलामा, बाबुले के कहाँ डुलिरहेको छस् भन्छ।
अहिले आत्महत्याको दर किन बढिरहेछ? नेपालको शिक्षा प्रणालीले बढिरहेछ। नेपालको शिक्षा प्रणालीमा सुधार गर्ने हो भनेदेखि, सिपमूलक बनाउने हो भनेदेखि धेरै कुरा सुध्रिन्छ, देश सुध्रिन्छ होइन, देश सुध्रिन्छ कि। हामीले जो नैतिक शिक्षा अस्ति हेर्नु त हामी पढ्थ्यौँ नि, जो हटाए, त्यो नैतिक शिक्षा आजसम्म थियो भने नि मलाई लाग्छ कि त्यो सिंहदरबार जसले जलाए नि आन्दोलनका नाममा, तिनीहरूको हात काम थियो, तिनीहरू त्यसरी अगाडि बढ्दैनथे।
पछि हामी पढ्थ्यौँ, पछि हटाए। त्यो नपढाएकै कारण, उनले त्यो गतिलो शिक्षा नदिएकै कारण चाहिँ नि हामीलाई छैन।
संसद भवन नपढाएको कारण हो नि, नपढाएको कारण हो नि, त्यो चाहिन्छ भन्ने लाग्थ्यो नि त उसलाई,
त्यो मलाई चाहिन्छ, त्यो मेरो हो, मैले मान गर्नुपर्छ, मैले सम्मान गर्नुपर्छ भन्ने चेतना हामीले उनीहरूलाई कहिले छिराउँदै छिराइँदैन।
लाग्थ्यो नि। आज हेर्नु त कतिका घर ध्वस्त भए, कतिका त्यो भनेको नैतिक शिक्षा हामीले उहिले उहिले त्यो पोलेर खायौँ कि, चाहे माओवादी युद्धका नाममा होस् होइन, चाहे अरू नाममा होस् कि, नेपालको शिक्षा प्रणालीका प्रति साँच्चै मान्छेहरू यहाँ गम्भीर नबन्ने हो भनेदेखि केही पनि छैन, त्यो भएर
अब म पोलेर खायौँ, पोलेर निर्मम नबन्ने हो भने यो जेनजी आए पनि, फेन्जी आए पनि, सेन्जी आए पनि केही हुनेवाला छैन होइन।
केही हुनेवाला छैन। त्यो भएर शिक्षा मन्त्रीलाई विनम्रताका साथ आग्रह गर्छु, फेरि हात जोडेँ, अहिलेको पाठ्यक्रम खारेज गर्नुहोस्।
अब म तपाईँलाई भन्छु,
इतिहासले दिएको जुन तपाईँलाई जुन खालको अवसर छ नि, यो अवसर नगुमाउनुहोस्।
मैले अघि तपाईँले दुईटा कुरा भन्नुभयो, हामीले श्रमसँग जोडेनौँ, सम्बन्धलाई श्रमसँग जोडेनौँ, र अर्को म आफै सुध्रिनुपर्छ।
जोडेन हो,
हाम्रो नेपालीको चरित्र के छ भने फलानु चाहिँ सुध्रिनु पर्ने, आफू चाहिँ सुध्रिनु नपर्ने भन्ने।
म नपर्ने, म सुध्रिसकेँ। हामी नेपालीलाई के छ भन्नु होला भने नि, अरूले के होइन, अरूले के गर्नुपर्छ भन्ने सबै थाहा छ क्या हामी नेपालीलाई, तर मैले के गर्नुपर्छ भन्ने चाहिँ थाहा छैन।
मैले बिए पास गरेर चाहिँ सुध्रेँ, अरूले चाहिँ के गर्नुपर्छ भन्ने सबै थाहा छ, त्यो चर्चो होइन, कहाँ जान्छ के खान्छदेखि लिएर।
सबै थाहा छ, सबै थाहा छ, सबै थाहा छ। हेर्नु त अहिले कति विज्ञका विज्ञ छन् बा है, अहिले विज्ञका विज्ञ यसो गर्नु पर्थ्यो, त्यसो गर्नु पर्थ्यो, ऊ गर्नु पर्थ्यो, यहाँ गर्नु पर्थ्यो, थाहा छैन।
तर मैले के गर्नुपर्छ भन्ने चाहिँ कहिले भन्दैन होइन, सबै विज्ञ विषय विज्ञ विद्युत।
त्यही हो समस्या, त्यही हो समस्या।
अब मलाई भनिदिनु, सरकार अन्तरिम भए पनि सरकार बनेको छ, संविधान त कोमामा छ होइन।
हजुर, हो हो।
अब धेरै कुरा गर्यो भने जेनजीको आन्दोलनको विपक्षमा बोलो भन्ने अभियोग आरोप पनि लाग्न सक्छ र समग्रमा भन्नुपर्दा मुलुक भुँडखालोतर्फको यात्रामा छ। अब त्यहाँबाट कसरी निस्किन्छ त्यो हाम्रा दिनले देखाउला। अब सरकारले के गरिदिने, यो हाम्रो प्रशासन स्थायी सरकार भनिन्छ, प्रशासन संयन्त्र, त्यसले के गर्ने, नागरिक समाजले के गर्ने र स्वयं जनता पनि त सुध्रिनु पर्ने होइन।
यो
यी चारवटा फ्याक्टर समाजका लागि।
सरकारका विषयमा हामी कुरा गर्न थालिसकेपछि मैले एउटा कुरा चाहिँ भन्नै पर्छ र त्यसपछि म त्यता आउँछु कि सरकार सञ्चालन गर्नेहरूले साना साना कुरामा ध्यान दिनुपर्छ भन्ने कुराको उदाहरण योभन्दा अगाडिको केपी शर्मा ओली नेतृत्वको सरकार हो, जसले सामाजिक सञ्जालमाथि जसरी तत्कालीन अवस्थामा हैन उसले प्रतिबन्ध लगायो जे सुकै नाममा, त्यो त्यति बेला जनताको दैनिकी बनिसकेको छ भन्ने कुरा नबुझ्दाको परिणति यो भयो होइन।
परिणाम त्यो भयो।
त्यो सानो कुरा त्यति मात्रै ध्यान दिए हुन्थ्यो, त्यति ध्यान दिएन। अहिले पनि त्यही सकिन्थ्यो कि त्यही सकिन्थ्यो होइन।
किन त्यो असन्तुष्टि ती पोखिरहेको छ नि त्यसले,
त्यो अहम दम्भ त्यसलाई त्यसका कारणले चाहिँ जुन मुलुक भड्खालोमा गयो भन्ने लाग्छ होइन।
गाली गर्थ्यो, के गर्थ्यो, चोर भन्थ्यो
राम्रा पनि थियो होला त्यसै, त्यहाँबाट सिक्नुपर्छ।
त्यसबाट ठुलै शिक्षा सिक्नु पर्यो।
र अहिले सरकारमा रहेकाहरूले एउटा दम्भ त्याग्नुपर्छ, किनकि दम्भले देश बिग्रिएको हो। जो निषेधले गर्दा देश बिग्रिएको हो, मलाई लाग्छ निषेध के अलिकति तपाईँ यसो फर्किएर हेर्ने हो भने राणा शासन हुँदाखेरि राणा शासकले कसलाई निषेध गरे? जनतालाई निषेध गरे। राणा शासन गयो, राणा शासन गइसकेपछि जुन खालको व्यवस्था थियो त्यो व्यवस्थामा कसले कसलाई निषेध गरे हैन? त्यति बेला तत्कालीन अवस्थामा त्यति बेलाका राजाले दलहरूलाई निषेध गरे, दलहरूलाई निषेध गरे हैन, दलहरूलाई निषेध गरे।
राणा काङ्ग्रेस
त्यो निषेधको जो चक्र छ क्या नेपालमा।
चक्रले राज संस्था नै गयो।
अनि त्यसपछि यो माओवादी युद्ध अझ त्यो बिचतिर म गएन, त्यो हामीसँग समय अलिक कम छ, यो राजनैतिक विषय। त्योभन्दा यता यसो आउनुहोस् त होइन, जति बेला माओवादी युद्ध थियो त्यति बेला उसले कसलाई निषेध गर्न खोज्यो या त्यति बेला सरकारमा रहेकाहरूले माओवादी लगायतलाई निषेध गर्न खोजे, त्यो निषेधले गर्दाखेरि मुलुकले कत्रो दुर्घटना जे जे भोग्यो। त्यसभन्दा पछाडि जति बेला सबै अब ठिकठाक ठिकठाक हुँदै आइरहेको थियो होइन, त्यसपछि तत्कालीन राजाले दलहरूलाई निषेध गर्न खोजे ज्ञानेन्द्र शाहले, त्यस पछाडि मुलुक के भयो होइन, उनी आफै निषेधमा परेर त्यहाँबाट बाहिरिनु पर्यो, उनले निषेध गर्न खोज्दा होइन। अहिले फेरि निषेध हुन्छ नि, अहिलेको सरकारले
काङ्ग्रेस एमाले मिलेर अरूलाई निषेध गर्न खोज्यो।
निषेध गरे त्यति बेला, अहिले फेरि यो सरकारले अहिलेका दललाई निषेध या यी पुराना यहाँ त्यहाँ उहाँ भनेर निषेध गर्न थाल्यो भनेदेखि म कुनै दल पक्षधर होइन, मैले आजसम्म सबैलाई सुन्ने गरी भन्न चाहन्छु, मैले कुनै दलको लोकतन्त्र पक्ष, मैले कोही कसैको सदस्यता पनि लिएको छैन।
तपाईँ हामी पत्रकारहरू लोकतन्त्र पक्षधर हुन्छ सामान्यतया हामी।
पत्रकारका विभिन्न सङ्गठन छन्, नेपाल पत्रकार महासङ्घभन्दा बाहेकका अरू सङ्गठनमा म छन पनि छैन, मलाई विश्वास पनि लाग्दैन होइन। मेरो त एउटा प्रश्न नगर्नुहोस्, निषेध,
भने निषेधको राजनीति नगर्नुहोस्, तर गरिसके यहाँ पासपोर्ट रोक्कादेखि लिएर गरिसके नि त।
यो निषेधको राजनीतिले चाहिँ हो गर्नुपर्ने केही छ त्यो गर्नुपर्छ, तर मैले भन्न खोजेको चाहिँ कुनै व्यक्ति विशेषको कुरा गरिनँ कि होइन। निषेधको राजनीति भयो भनेदेखि चाहिँ फेरि दोहोरिन्छ। आज जसलाई निषेध गरिन्छ नि त्यो आक्रोशित हुन्छ, भोलि त्यसले फेरि घटाउँछ।
र भोलि त्यसले फेरि 92 साल घटाउँछ होइन।
अनि अब कति जल्ने कि, कति भत्किने कि, कति तोडफोड गर्ने कि।
अब भन्नुहोस् प्रशासन,
प्रशासनको कुरा गर्दाखेरि प्रशासन सुध्रिन आवश्यक छ। यो देश बिग्रिएको नेताका कारणले मात्रै होइन, दलका कारणले मात्रै होइन, यो
त्यो अस्ति एउटा कुलिङ पिरियड राख्न खोज्दाखेरि देश सुधार्न भनेर त प्रशासकले त रे रे घुमायो नि त होइन त, देखिएको छ नि त त्यो कुरा तपाईँ हामीले होइन र।
हो नि, हो नि, रे घुमायो नि होइन। यहाँका प्रशासकहरू सुध्रिन आवश्यक छ।
उनीहरूले मात्रै खानुपर्ने, उनीहरूले मात्रै खान पाउनुपर्ने, खाइराख्नुपर्ने।
यहाँका यहाँको जो कर्मचारी तन्त्र जो भन्छौँ, जो प्रशासन जो भन्छौँ, उनीहरू त जनताको सेवक हुन् कि जनतालाई अप्ठ्यारो पर्ला कि भन्ने कुरामा पल पल विचार गर्नुपर्छ कि। तपाईँ कुनै कार्यालयमा जानुभएको छ, तपाईँ सेवाग्राही भने यो सेवाग्राहीलाई कसरी चाहिँ मैले सन्तुष्टि दिलाउन सक्छु, यसको काम कसरी चाहिँ छिटो हो, कसरी चाहिँ छिटो गर्न सक्छु भनेर चाहिँ सोच्नुपर्छ कि।
म शासक होइन सेवक हुँ, म शासक होइन सेवक हुँ भन्ने भावले काम गर्नुपर्ने हो होइन।
त्यो भाव चाहिन्छ नि, त्यसरी चाहिँ गर्नुपर्छ कि।
भने कर्मचारी तन्त्रमा आमूल परिवर्तन आवश्यक भयो, होइन?
तर आमूल परिवर्तन आवश्यक छ, होइन?
श्रमको सम्मान सहितको परिवर्तन है फेरि, होइन?
त्यो आवश्यक छ, त्यो आवश्यक छ, त्यो आवश्यक छ।
श्रम जोडिरहेको छु मैले। अब नागरिक समाज
हजुर, नागरिक समाज त मलाई यो देशमा नागरिक समाज नै छ जस्तो लाग्दैन। यो देशमा विभिन्न आस्था र विचारसँग जोडिएका शब्दलाई अन्यथा नलियोस्, मैले यहाँले त्यही शब्द प्रयोग गरेँ।
अहिले झोले झोले भन्छ नि त होइन, अन्य ठाउँमा झोले भन्छ नि त होइन,
यहाँ नागरिक समाज होइन कि, यहाँ झोले समाज छ कि।
त्यो झोले भइदियो
नागरिक समाज चाहिँ बन्न आवश्यक छ।
ले राम्रो वाचडग गरिदिएको थियो भने पनि राम्रो कर्मचारी तन्त्र र सरकार राजनीतिक तन्त्रलाई राम्रो खबरदारी गरिदिएको थियो भने मुलुक यहाँ पुग्थेन।
गरिदिएको थियो भने नि अहिले यस्तो आउँथ्यो, नागरिक समाज भनेको को को? यहाँको पत्रकार महासङ्घ, यहाँका विभिन्न मानवाधिकार सङ्घ सङ्गठन, यिनीहरू त हुन् नि, होइन?
प्राध्यापक, बुद्धिजीवी, इन्जिनियर, अब जो एलिट वर्ग, टाठा लाठा हुने खाने,
प्राध्यापक, बुद्धिजीवी यिनीहरू हुन् नि। यिनीहरू विभक्त नभएर यिनीहरू विभक्त नभएर जति बेला केपी शर्मा ओली नेतृत्वको सरकारले सामाजिक सञ्जालमा प्रतिबन्ध लगायो नि, यो चाहिँ मैले विचार राख्ने मेरो विचारधारा पक्षधर सरकार या यो त्यो नभनेर बेलैमा चाहिँ होइन यो चाहिँ गलत भयो भनेर भनिदिएको भएदेखि के हुन्थ्यो, के हुन्थ्यो, के हुन्थ्यो भन्नुहोस् त?
चिन उठ्नु अगाडि यो खारेज गरेर जाऊ भन्ने भए सायद सिंहदरबार जल्दैन थियो।
जल्दैन थियो कि।
दुई, अब यो जनता भन्ने छ नि त, जसले भोट दिन्छ, सार्वभौम भन्छ नि त होइन, सार्वभौम जनता, त्यसले फागुन 21 मा जनमत प्रकट गर्ने पनि भने
यो नागरिक समाज हो, हो। जनतालाई सर्वे सर्वा भनेर भनिन्छ, हुन पनि हो, होइन, हुन पनि हो। तर हामी जनता अझ धेरै सुध्रिन आवश्यक छ। यहाँका नेता जति सुध्रिन आवश्यक छ भन्छौँ नि, हो, यहाँका कर्मचारी, यहाँका नागरिक समाज या अरू जति सुध्रिन आवश्यक छ भन्छौँ नि, हामी जनता त्योभन्दा ज्यादा सुध्रिन आवश्यक छ, ज्यादा सुध्रिन आवश्यक छ।
विवेक।
किनकि ती नेता भनेको यही जनताले चुनेर पठाउने मान्छे हो कि।
श्रम गरेर खान्छु, नेता कर्मचारीको पछि लागेर खान्न, नागरिकता बनाउँदा पासपोर्ट बनाउँदा कसैलाई घुस दिन्न, दियो भने त्यसको भण्डाफोर गर्छु
खान्न दिन्न। मभन्दा अगाडि जस्तो तरकारी को किन्ने ठाउँमा पसलमा गएर दुईजना अगाडि पालो कुरिरहेछन् भनेदेखि उनी त्यहाँ लाइन मिच्दिन, लाउँदिन भन्ने चाहिँ हुनुपर्छ क्या।
भने त्यहाँ लाइन मित्तिन, सोर्स फोर्स लाएर काम गर्दिनँ, म फलानु सचिवको छोरो, म फलानु चाहिँ मुख्य सचिवको नाति, सामन्तवाद छ नि त होइन, त्यसलाई म फलो गर्दिनँ भन्ने मात्रै हो भने मुलुक बन्छ।
हो हो भन्ने हुनुपर्छ, बन्छ। सुध्रिनु पर्ने हामी जनता हो।
सम्भव नेपालमै छ, नेपालमै सकिन्छ र दिए पुग्छ।
सम्भव छ, नेपालमै सकिन्छ, दिए पुग्छ,
यी तिनटै कुरा गर्न सकिन्छ यो देशमा, होइन त?
सकिन्छ।
ल, धन्यवाद कार्यक्रममा आइदिनु त्यसको लागि।
हजुरलाई धेरै धन्यवाद। यहाँ जस्तो वरिष्ठ व्यक्तित्वसँग जो कुराकानी गर्ने अवसर पाएँ, सेभेन स्टार टेलिभिजनलाई र यहाँलाई धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, नेपालमै सकिन्छ, नेपालमै सम्भव छ र दिएर पनि बाँच्न सकिन्छ भन्ने थिममा आज हामीले कुरा गऱ्यौँ। आजलाई म कार्यक्रमबाट बिदा चाहन्छु। हस्त, नमस्कार।